बाबा घर आउनुहुन्छ,
छिट्टै आउनु ल भन्नु,
छिटो आउनु ल।
खोइ मलाई त अब माया गरे जस्तो लाग्थ्यो होइन, तर अब भित्री माया हो कि बाहिर माया हो त्यो त मैले बुझ्न सकिनँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब नानी अहिले भनेको चाहिँ एकदमै बाटोमै बस्ने भइसक्यो क्या नानीको आदत, बाबा आउने हो कि।
बाबा आउने बाटो हेरेर
अनि अब कसैको सिटीको आवाज आयो भने मामु बाबा आउनुभयो होला भनेर कुदेर जाने होइन। हराएको दिन चाहिँ एउटा यहाँनिर नजिकैको छिमेकी एकजना बुहारी भनौँ, अब एउटा देउरानी पर्ने साइनोले, साइनो भनौँ छिमेकीको नाताले भनौँ न, अनि उहाँ पनि सँगसँगै हराउनु चाहिँ भएको छ।
सैनोले। ए छिमेकीको नाताले देउरानी पर्नुहुन्छ।
हामी यहाँनिर यसरी छौँ, हामी एक्लै भए पनि दुवैजना भए पनि हामी यसरी छौँ है, फलाना ठाउँमा यसरी सही सलामत छौँ, हामी जिउँदैछौँ भनेर चाहिँ कमसेकम हामीलाई कन्ट्याक्ट गर्नु पर्यो भन्ने।
कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो भन्नुहुन्छ तपाईँ। आफ्नो श्रीमान हरायो भनेर यतिखेर भौतारिँदै हामीमा आउनुभएको छ। जो श्रीमान हरायो भनेर श्रीमती, जो उहाँको हराउने श्रीमानको श्रीमती हामीसँग जोडिनु भएको छ। ए श्रीमानको नाम
श्रीमानको नाम छत्रबहादुर राई।
छत्रबहादुर राई।
हजुर।
ए अनि तपाईँको श्रीमान हराउनु भएको चाहिँ कति भयो?
श्रीमान हराउनु भएको लगभग 4 दिन भयो।
ए आज 4 दिन भयो।
हजुर।
तपाईँहरूले कहाँ कहाँ खोज्नुभयो श्रीमानलाई?
हामीले त धेरै ठाउँ खोज्यौँ, आफ्नो आफन्ततिर पनि फोनसोन कन्ट्याक्ट सन्ट्याक्ट गरियो। अनि अब यहाँनिर के अरे आफूले थाहा पाए अनुसारको ठाउँतिर चाहिँ सबैतिर नै हामीले खोजिसकेको हो। अनि अरू थाना चौकीतिर पनि हामीले निवेदन सिवेदन सबै गरिसकेको हो। तर पनि अब त्यो गरेको चाहिँ गरिसकेको चाहिँ लगभग 3 दिन जति भयो होइन। त्यताबाट चाहिँ अब केही कुराहरू नआउँदाखेरि चाहिँ अब हामीले चाहिँ
होइन, टाइम लाग्छ नि त त्यो। अब ठ्याक्कै निवेदन दिने बित्तिकै ठ्याक्कै त भेट्न सकिँदैन नि त होइन। त्यो त अब प्रक्रियाबाट जानु पऱ्यो। अब उहाँले पनि गरिराख्नु भएको छ, तर आज 4 दिन हुँदाखेरि नै तपाईँको श्रीमानबाट चाहिँ कुनै खबर आएको छैन है।
आएको छैन। हजुर।
तपाईँको श्रीमान कस्तो खालको हुनुहुन्थ्यो? मतलब तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो?
खोइ मलाई त अब माया गरे जस्तो लाग्थ्यो होइन, तर अब भित्री माया हो कि बाहिर माया हो त्यो त मैले बुझ्न सकिनँ होइन।
तपाईँको श्रीमानसँग बिहे गर्नुभएको चाहिँ कति वर्ष भयो?
17 वर्ष भयो।
17 वर्षको दौरानमा। माङ्गी बिहे या त चिनजानबाटै बिहे गर्नुभएको थियो?
हो।
चिनजानबाटै गर्नुभएको थियो। दुईजना खुसीले बिहे गर्नुभएको थियो। त्यसमा सल्लाह हुन्थ्यो होला नि त, म तिमीलाई माया गर्छु, तिमीले कसै कहिले पनि धोका दिन्न, यस्तोहरू कुरा हुन्थ्यो होला नि त पहिले पहिले।
सबै राम्रै चलिरहेको हो।
राम्रो सल्लाहले बिहे गर्नुभएको थियो।
हजुर। सल्लाहले बिहे गरेपछि पनि अब राम्रै सम्बन्ध राम्रै थियो, राम्रै चलिरहेको थियो होइन। अहिले आएर चाहिँ अब एक्कासी हराउनु भयो होइन। त्यसमा चाहिँ अब के कारणले हजुर एकदमै दुःख लागेको छ।
दुःख लागिरहेछ,
अब सानो सानो बालबच्चाहरू पनि छन् होइन। विशेष गरेर त अब मेरो नानी, सानो नानीले चाहिँ एकदमै बाबा खोजिरहेछ।
बाबा एकदम चाहिरहेछ भन्नुभयो।
अनि अब राति सुत्नेलाई सुत्नुभन्दा अघि पनि बाबा बाबा भन्छ। अनि अब उसको बाबाले चाहिँ अब पहिलेभन्दा पनि हिजोसम्म चाहिँ सिटी सफारी चलाउनुहुन्थ्यो।
बाबाको पेसा चाहिँ सिटी सफारी चलाउनुहुन्थ्यो।
हजुर। अनि त्यो गर्दाखेरि चाहिँ अब नानी अहिले भनेको चाहिँ एकदमै बाटोमै बस्ने भइसक्यो क्या नानीको आदत, बाबा आउने हो कि।
बाबा आउने बाटो हेरेर
अनि अब कसैको सिटीको आवाज आयो भने मामु बाबा आउनुभयो होला भनेर कुदेर जाने होइन। अनि त्यहाँदेखि फेरि पनि यता फर्केर आउने, अनि त्यहाँदेखि बाबा त होइन रहेछ मामु भनेर फेरि पोर्लुक्कै लड्ने। खाना अहिलेसम्म खाएको छैन नानी, उसको बाबा हराइसकेपछि।
बाबाको त बाटो हेरेर बसिराख्नु भएको छ। तपाईँको श्रीमानको नाम छत्र
छत्रबहादुर राई।
राई। दर्शकबिन, जो सम्पर्कविहीन रहेको छत्रबहादुर राई हुनुहुन्छ, उहाँको तस्बिर हाम्रो भिडियोको स्क्रिनमा छ। उक्त व्यक्ति तपाईँहरूको घर आँगन छेउमा बस्नुभएको छ भने जसरी हुन्छ तपाईँहरूले नजिकैको प्रहरी प्रशासनलाई खबर गरिदिनु होला अथवा हाम्रो भिडियोको नम्बरमा रहेको नम्बरमा कल गरेर हामीलाई पनि खबर गर्नु सक्नुहुनेछ। आज बाबा आउने बाटो कुरेर बसिरहेका छन् छोराछोरी, साथै उहाँको श्रीमती। श्रीमती यतिखेर श्रीमान हराएको चौथो दिनमा हुनुहुन्छ। मेरो पछाडिपट्टि देख्नुभएको छ यो घना जङ्गलभित्र, यो जङ्गलमा सबै छ्यापछ्यापी खोजिराख्नु भएको छ र यतिखेर पनि उहाँ भर्खरै खोजेर यहाँ आउनुभएको छ। उहाँले वन जङ्गलमा मात्रै नभएर प्रहरी प्रशासनलाई पनि खबर गर्नुभएको छ, मेरो श्रीमान हरायो खोजी पाऊँ भनेर उहाँले निवेदन लेखिसक्नु भएको छ। त्यसैले छत्रबहादुर तपाईँ कहाँ आउनुहुन्छ, तपाईँ जसरी आफ्नो सम्पर्कमा आइदिनु होला। आज तपाईँको छोरा एउटा सिटी कुद्दाखेरि मेरो बाबा आयो भनेर भित्र बसिरहेको मान्छे नि बाहिर खुर्र कुदेर बाहिर निस्किनुहुन्छ अनि निराशै निराशामा आफ्नो छोरा भित्र फर्किन्छ, मामु मेरो बाबा त होइन रहेछ, अन्त्य मान्छे रहेछ भनेर भन्नुहुन्छ। आज चौथो दिनसम्म भइसक्यो छोराछोरीले खाना खाएको छैन, तपाईँको श्रीमतीले खानापानी केही खाएको छैन। एउटा दुईजनाले माया प्रेम गरेर बिहे गरेको हो नि त, माया हुन्छ नि त।
आज यसरी चटक्कै छोड्नको लागि तपाईँले पक्कै बिहे गर्नुभएको त होइन होला। अब यदि तपाईँले यसरी आधी बाटोमै छोड्छु भनेर तपाईँले बिहे गर्नुभएको भए सायद त्यो बच्चा बच्ची किन बनाउनु होइन, सायद बच्चा बच्ची नबनाउनु पनि हुन्थ्यो नि त, बिहे नै नगर्दा पनि हुन्थ्यो। आज एउटा उहाँ दिदीले बिहे गर्नुभयो, अर्कोचोटि अर्कोलाई गर्ने, फेरि त्यसरी गर्दै हुँदैन हुन्थ्यो होला नि त। तर तपाईँले एउटा जब परिवार बनाइसकेपछि परिवारको एउटा ठुलो भूमिका हुन्छ, त्यो भूमिका तपाईँले कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। तपाईँको श्रीमानले सँगै रहँदाखेरि 17 वर्षको वर्ष पार गर्नुभयो, बिहे गर्नुभएको होइन, कहिलेकाहीँ यस्तो कुटपिट पनि हुन्थ्यो तपाईँहरूको, झगडा हुन्थ्यो घरमा?
झगडा भनेको कहिलेकाहीँ मुखामुख पर्थ्यो, अहिलेसम्म हाम्रो कुटपिट कहिले भएको छैन।
हात लगा लगा अहिलेसम्म भएको छैन। जस्तै तपाईँले आज यहाँ घुम्नु जाउँ न, यसो गरौँ न भनेर तपाईँको श्रीमानले भन्दा तपाईँले लानुहुन्थ्यो कि नै?
त्यो त मेरो अलिकति फुर्सद पनि हुँदैन थियो होइन, अनि मलाई त्यस्तोतिर धेरै चासो पनि हुँदैन थियो। अनि सकेसम्म चाहिँ आफ्नै अब यसो त्यसो आफ्नै सुती खेतीमै रहन्थेँ म चाहिँ होइन।
सुती खेतीमै रहनुहुन्थ्यो,
उहाँ चाहिँ अब उसको पनि अब आफ्नो आफ्नो पेसामा नै हामी चाहिँ आफ्नो आफ्नो पेसामै हामी बिजी हुन्थ्यौँ।
बिजी हुनुहुन्थ्यो, आफ्नो पेसामा बिजी हुनुहुन्थ्यो। तपाईँ के गर्नुहुन्थ्यो?
म चाहिँ अब घरमै दोकान सोकान छ, वस्तुभाउहरू छ हजुर।
किराना पसल। ए,
अनि त्यही हो, अब यसो त्यसो गर्दाखेरि मेरो त्यत्तिकै दिन बितिहाल्छ होइन। अनि घुम्ने ओर्ने फुर्सद पनि खासै हुँदैन मलाई, त्यही भएर
तपाईँको श्रीमानले चाहिँ भन्नुहुन्थ्यो कि नै घुम्नु जाउँ यताउता भनेर?
घुम्न जाउँ त एक दुईपल्ट चाहिँ भन्नुहुन्थ्यो। अनि परिवार जानुपर्ने घुम्नलाई, हाम्रो चाहिँ कहिले पनि जुट्दैन भनेर चाहिँ त्यो भन्नुहुन्थ्यो। अनि अब त्यतिखेर चाहिँ अब मैले चासो नलिएपछि त अब उसले पनि त अब के अरे जानुपर्ने भने चाहिँ लु जाउँ न त भनेर फुर्सद निकाल्ने अलिकति फुर्सद हुँदैन थियो मलाई। त्यो फुर्सद त अब निकाल्दा निस्किन्थ्यो होला, तर पनि अब मैले चाहिँ अलिकति चासो दिन्न थिएँ जस्तो लाग्यो क्या मलाई चाहिँ अहिले चाहिँ।
अहिले चाहिँ घुम्नु जानुपर्ने जस्तो लाग्यो। उहाँ सिटी सफारी चालक हुनुहुँदो रहेछ। रातिको टाइममा चाहिँ कति बजी आउनुहुन्थ्यो, बिहान कतिखेर जानुहुन्थ्यो?
र बिहान भनेको त अब कस्टमरहरूले बोलाउँदाखेरि चाहिँ अलिकति छिटै जाने होइन, फोनसोन आयो भने नभए चाहिँ अब कहिलेकाहीँ अब खानासाना खाइवरी कहिले यसो नास्तासास्ता खाएर जाने।
फोन आयो भने।
बेलुका टाइममा अब कहिलेकाहीँ चाहिँ अब अलिकति चाँडै पनि आउने, अनि कहिलेकाहीँ अब त्यस्तै अब कतै जानुपर्ने ओर्ने त्यो केही काम भएर त होला नि होइन, अनि अलिक ढिलै पनि आउनुहुन्थ्यो।
ए, अनि तपाईँको श्रीमान यसरी सम्पर्कविहीन हुँदै गर्दाखेरि कुनै त्यस्तो केही शङ्का छ तपाईँलाई, अरू केटी लिएर गए पो हो कि, गएर पो जानुभयो कि जस्तो केही छ त्यस्तो?
त्यस्तो शङ्का भनेको त मैले त खासै गरेन मैले होइन, किनभने अब म पनि अलिकति सिधा सोझै भएर होला, आफू त्यस्तो खालको नपरेर होला सायद, मैले अरूलाई पनि मैले त्यस्तो नराम्रो कहिले देखेन होइन। अनि अब ऊ अब उसको अब पेसै त्यही हो होइन, कतिजना मान्छेलाई कुदाइरहेको हुन्छ, त्यो जुन मान्छे अब कुदाइरहेको आफ्नो कस्टमरलाई कुदाइरहेको त्यो मान्छेलाई चाहिँ किन बोकेछौ सधैँभरि किन बोक्नु भएको भनेर मैले भन्न पनि त मिलेन नि त होइन।
मिलेन मिलेन।
अनि त्यही भएर मैले चाहिँ अब शङ्का त्यस्तो खासै चाहिँ गरिनँ। तर पनि अब मेरो श्रीमान हराएको दिन चाहिँ एउटा यहाँनिर नजिकैको छिमेकी एकजना बुहारी भनौँ, अब एउटा देउरानी पर्ने साइनोले, साइनो भनौँ छिमेकीको नाताले भनौँ न, अनि उहाँ पनि सँगसँगै हराउनु चाहिँ भएको छ,
सैनोले। ए, छिमेकीको नाताले देउरानी पर्नुहुन्छ। ए, भनेपछि छिमेकी देउरानी पर्ने बहिनी पनि हराउनु भएको छ
त्यही दिन हराउनु भएको छ अरे होइन। अनि अब कन्ट्याक्ट विहीनै हो ऊ पनि, अनि यता मेरो श्रीमान पनि।
उहाँ पनि। आज तपाईँको श्रीमान यसरी हराउँदै गर्दाखेरि तपाईँको श्रीमानले फोनहरू छुनु दिनुहुन्थ्यो कि नै तपाईँलाई?
फोनहरू खासै मलाई छुनु दिनुहुन्न थियो। म पनि अब
के भन्नुहुन्थ्यो छुन मोबाइल उहाँको चलाउँदाखेरि?
ए तिमीहरू नहेर, किन हेर्नु पऱ्यो र के अरे म मेरो मोबाइलमा आफै हेर्छु, तिमीहरूको आफै हेर न भनेर भन्थेँ। अनि मैले पनि अब खासै त्यस्तो
कहिलेकाहीँ हेर्नुहुन्न थियो?
मैले हेरिनँ भन्दा पनि अब एकपल्ट चाहिँ मैले हेर्छु भनेको थिएँ होइन, त्यतिखेर चाहिँ मेरो हातबाट खोसेर लानुभयो जबरजस्ती।
जबरजस्ती
अनि अलिकति त्यसमा चाहिँ त्यो मोबाइलमा चाहिँ केही रहस्य छ कि भन्ने जस्तो चाहिँ शङ्का भएको छ मलाई हजुर।
शङ्का चाहिँ गर्नुभयो।
अनि त्यहाँदेखि त्यसपछि चाहिँ मैले अब केही कुरा अब मैले एक्कासी त्यो मोबाइलमा के छ, के त्यस्तो चाहिँ विशेष के छ र भनेर अहिले एक्कासी मैले भन्नु पनि भएन नि त होइन।
हो हो हो,
अलिकति त्यसमा चाहिँ यसो केही कुराहरू चाहिँ अब मैले पोइन्टहरू चाहिँ यसो हेर्न पाऊँ, त्यसको पोइन्टली कुराहरू चाहिँ केहीहरू चाहिँ अब थाहा पाउनु पाऊँ, थाहा त्यसरी चाहिँ हेर्छु भन्दा भन्दा चाहिँ टाइम चाहिँ मिलेन क्या मलाई।
छ कि थाहा पाउन सकिन्छ कि भन्ने हिसाबले हेर्नुहुन्थ्यो, आफ्नो काममा व्यस्त रहनुभयो।
आज तपाईँको श्रीमानले त्यसरी मोबाइल छुनु पनि दिनुहुन्न थियो, फोनमा बोलेको केही त्यस्तोहरू घरमा बसेर यताउता
त्यस्तो त फोन त अब धेरै आउँथ्यो, मलाई चाहिँ लाग्थ्यो आफ्नो कस्टमरहरूले गरेको होला भन्ने जस्तो लाग्थ्यो क्या मलाई।
तपाईँले वास्ता गर्नुहुन्न थियो। त्यो वास्ता नगर्दा आज यो दुःख भोग्नु पर्यो होइन?
हजुर।
श्रीमान घरबाटै सम्पर्कविहीन हुनुभयो। यदि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ यहाँबाट?
अब म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँ जहाँ भए पनि होइन, तपाईँ अब के कारणले त्यसरी जानुभयो होइन, कमसेकम म फल्ना ठाउँ यसरी जाँदैछु, मलाई नभने पनि सानो सानो छोराछोरी थियो, नानीहरू होइन, नानीहरूलाई खुसुक्क भनेको नि हुन्थ्यो। अनि अब दाईहरू हुनुहुन्थ्यो होइन, दाई उता दिदीहरू भेनाजुहरू हुनुहुन्थ्यो।
हो
मलाई यो कुरामा चाहिँ म एकदमै पीडित छु, अथवा मलाई यो कुराको अभाव भयो होइन, यो कुराको अभाव भयो, म यसरी जाँदैछु भनेर एकपल्ट कसैलाई छुस्लुकै सुनाउनु भएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ, लागिरहेछ।
हो। आज तपाईँको श्रीमान यसरी एक्कासी सम्पर्कविहीन हुँदै गर्दाखेरि तपाईँको छोरा छोरी हुनुहुन्छ होइन, कतिको माया गर्नुहुन्थ्यो?
नानीलाई चाहिँ एकदमै धेरै नै माया गर्ने हो, सानो छोरालाई चाहिँ।
त्यो माया गरेको देख्दाखेरि चाहिँ आफ्नो श्रीमान यसरी घर छोडेर जान्छ जस्तो लाग्थ्यो यतिखेर ठ्याक्कै सम्झिँदा
मैले त सोचेको थिएन त्यस्तो कुरा त, कुनै दिन पनि हुन्छ जस्तो लागेको थिएन मैले चाहिँ।
यस्तो हुन्छ भनेर? अब तपाईँको छिमेकी देउरानी पर्ने पनि हराएको छ भन्दै हुनुहुन्छ होइन, यदि तपाईँको श्रीमान उहाँसँगै जानुभएको छ भने तपाईँ के भन्नुहुन्छ?
अब उहाँसँगै जानुभएको छ भने पनि अब दुवैजना आउनु पर्यो, कतै बस्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला।
आउनु पर्यो,
अनि अर्को कुरा चाहिँ अब हामी यहाँनिर यसरी छौँ, हामी एक्लै भए पनि दुवैजना भए पनि हामी यसरी छौँ है, फलाना ठाउँमा यसरी सही सलामत छौँ, हामी जिउँदैछौँ भनेर चाहिँ कमसेकम हामीलाई कन्ट्याक्ट गर्नु पर्यो भन्न चाहन्छु, आउनु पर्यो भन्न चाहन्छु।
कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो भन्नुहुन्छ तपाईँ, जसरी भए पनि सम्पर्कमा आउनु पऱ्यो होइन। आज बालबच्चाहरू टुङ्गो लाउनु पऱ्यो होइन, तिम्रो बाउ त यहाँ रहेछ भनेर भन्नु पऱ्यो है।
अनि अब नानीले चाहिँ यसो भन्छ कि मामु बाबा खोइ बाबा खोइ भनेर चाहिँ उसले जतिखेर पनि त्यही कुराले चाहिँ मलाई उयो गरिरहेको हुन्छ।
टच भइरहेछ,
अनि त्यतिखेर चाहिँ अब तिम्रो बाबा फल्ना ठाउँमा गएको छ भनेर अब मैले कसरी भन्ने, जवाफ दिने ठाउँ भएन होइन।
जवाफ दिने ठाउँै छैन नि त है।
कमसेकम यो ठाउँमा छ, यो ठाउँमा म छु भनेर तिम्रो बाबा फल्ना ठाउँमा जानुभएको छ, भोलि पर्सि आउनुहुन्छ भनेर भन्ने त एउटा हुन्थ्यो नि त नि। तर अब केही भन्ने जवाफ दिने ठाउँै भएन। त्यसैले अब यो भिडियो चाहिँ अब हेर्दै हुनुहुन्छ भने चाहिँ होइन,
फोन गर्नु भन्नुहुन्छ।
एकपल्ट अब यसो सुनेर थाहा पाएर घरमा चाहिँ अब कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु।
तपाईँको श्रीमान हराइरहेको छ, तपाईँको श्रीमान खोजी गर्नको लागि तपाईँको श्रीमानको फोटो हामी सामाजिक सञ्जालमा लगाउने अनुमति माग्छौँ, तपाईँ दिनुहुन्छ कि नै?
दिने हो खोजी।
खोजिदिनुहोस् भनेर।
हजुर।
दर्शकबिन, जो उहाँको श्रीमान हराइराख्नु भएको छ, तस्बिर त तपाईँहरूको जुन भिडियोमा देखिसक्नुभयो होला, उहाँ व्यक्ति तपाईँको घर आँगन छेउमा लुकेर बसेको छ भने नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला र सक्नु भएन भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, त्यसमा कल पनि सम्पर्क गराइदिनु होला। बिचरा उहाँको श्रीमान आज हराएको 4 दिन भइसकेको छ, न भोक न प्यास, आज पनि भर्खर खोजेर आफ्नो श्रीमान कतै जङ्गलतिर अप्ठ्यारो अवस्थामा पो हुनुभयो कि पर्नुभयो कि भनेर खोज्दै खोज्दै आज यहाँसम्म आउनुभएको छ। र जङ्गलमा मात्रै नभएर कतै गाउँघरतिर पनि लुकेर बसेको छ कि भनेर यो हामीले यो भिडियो निर्माण गरेको छौँ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला।